प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को BLE practice बुकको कोही मोडेल नम्बर 4 को प्रश्न नम्बर 2 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अङ्कित मूल्य रु 25,000 को मोबाइल फोन 10% छुटमा बिक्री गरिन्छ र क नम्बरमा छुट रकम पत्ता लगाउने सूत्र लेख, ख नम्बरमा चाहिँ छुट रकम पत्ता लगाउनुहोस्, ग नम्बरमा चाहिँ ग्राहकले सो मोबाइललाई 10% भ्याटसहित कति तिर्नुपर्छ भनेर यसरी प्रश्नले चाहिँ सोधेको छ। सर्वप्रथम भाइ बहिनीहरू, तपाईहरूलाई मैले यो हिसाबको शर्तका आधारमा मैले के के शर्त दियो त्यो निकालेको छु र सर्वप्रथम अङ्कित मूल्य भनेको छ। अङ्कित मूल्यलाई एमपीले सङ्केत गर्ने गरिन्छ अथवा मार्क्ड प्राइस बराबर रु 25,000 दिएको छ र डिस्काउन्ट भनेको डी डिस्काउन्ट 10% र भ्याट हाम्रो 13% दिएको छ र क नम्बरले छुट रकम पत्ता लगाउने सूत्र लेख भनेको छ भाइ बहिनी हो। त क नम्बरमा छुट रकम पत्ता लगाउने सूत्र भनेको एमपी को डी प्रतिशत अथवा डिस्काउन्ट प्रतिशत गरेपछि छुट रकम निस्कने गर्छ। त्यसै कारणले छुट रकम पत्ता लगाउने सूत्र यही हो। अब ख नम्बरमा भाइ बहिनी हो छुट रकम निकाल भनेको छ। छुट रकम, अब छुट रकम निकाल्नका लागि त भाइ बहिनी सजिलैसँग हाम्रो यहाँनिर प्रश्न छ। छुट रकम बराबर के हुन्छ त भन्दाखेरिमा छुट रकम बराबर एमपी को डिस्काउन्ट प्रतिशत हुने गर्छ। यो छुट रकम बराबर एमपी को डिस्काउन्ट पर्सेन्ट भयो र अब हामीलाई यहाँ लेखौँ एमपी कति दिएको छ त भन्दाखेरिमा 25,000 यहाँ हाम्रो एमपी दिएको छ। अब अनि को भन्नाले इन्टु भयो, डिस्काउन्टमा हामीलाई कति दिएको छ त भन्दा 10% दिएको छ भाइ बहिनी, डिस्काउन्ट बराबर 10% दिएको छ। अब तपाईहरूले भाइ बहिनी यसलाई सजिलो तरिकाले गर्न सक्नुहुनेछ। यो 25,000 को 25,000 भयो, यो को भनेको यो इन्टु भइहाल्यो के अरे। अब 10 यो प्रतिशत चिन्ह हटाउनका लागि तपाईहरूले 100ले भाग गर्नुभयो भने यो प्रतिशत चिन्ह चाहिँ हट्ने गर्छ। त्यसै कारणले यो 0 र यो 0 क्यान्सलिङ भयो, यो 0 र यो 0 क्यान्सलिङ भयो भने अब हाम्रो कति आयो त भन्दाखेरिमा छुट रकम बराबर 2500 मात्रै आयो भाइ बहिनी हो। 25 अनि दुईटा 0 छ, 2500 आयो। त्यसैले ख नम्बरमा के भयो त भन्दा छुट रकम निकालौँ हामी। छुट रकम कति आयो त भन्दाखेरिमा रु 2500 आयो। यसरी हामीले 2500 हुन्छ भनेर हामीले लेखिदियौँ भने बी नम्बरको लागि पनि अथवा ख नम्बरको लागि पनि हाम्रो उत्तर आइसकेको छ। अब म तपाईहरूलाई ग नम्बरको लागि हिसाब गर्न गइरहेको छु। भाइ बहिनीहरू, ग नम्बरले के भनेको छ भने ग्राहकले सो मोबाइललाई 13% भ्याटसहित कति दिनुपर्छ भनेर भनेको छ। अब भाइ बहिनी हो, हामीले भ्याट रकम जहिले कहिले बिक्री मूल्यमा मात्रै जोडिने भएको हुनाले हामीले बिक्री मूल्य निकाल्नुपर्ने हुन्छ। बिक्री मूल्य निकाल्नु पर्यो भने तपाईहरूले के निकाल्नुपर्छ त भन्दा एसपी अथवा सेलिङ प्राइस। सेलिङ प्राइस निकाल्दाखेरिमा एउटा सूत्र छ भाइ बहिनी हो, एमपी माइनस अनि एमपी को डी प्रतिशत अथवा डिस्काउन्ट प्रतिशत गर्नुभयो भने के निक्लिने गर्छ त भन्दाखेरिमा यो हाम्रो यो बिक्री मूल्य निक्लिने गर्छ। त्यसै कारणले हामी यहाँ मान राख्न गइरहेका छौँ र यो 25,000 भयो, एमपी भनेको 25,000 भयो, माइनस फेरि यो एमपी भनेको 25,000 भयो, 25,000 अनि को भन्नाले इन्टु डिस्काउन्ट भनेको हाम्रो 10% छ। अब भाइ बहिनी हो, अब कसरी निकाल्ने त भन्दाखेरिमा यो 25,000 को यो 25,000 नै राखिदिउँ, माइनसको माइनस राखिदिउँ, यो 25,000 को 25,000 भयो, को भन्न यो इन्टु भइहाल्यो 10। अब यो प्रतिशत चिन्ह हटाउनका लागि तपाईहरूले 100ले भाग गरिदिनु भयो भने प्रतिशत चिन्ह जान्छ। अब यो 0 र यो 0 क्यान्सलिङ भयो, यो 0 यो 0 क्यान्सलिङ भयो। अब भाइ बहिनी हो, अब तपाईहरूले 25,000बाट 2,500 माइनस गर्नुपर्ने हुन्छ। म यहाँनिर तपाईहरूलाई माइनस गरेर देखाउँछु। 25,000बाट हामीले 2,500 के गर्नुपर्नेछ त माइनस गर्नुपर्नेछ। अब 2,500 माइनस गर्दाखेरिमा यो 0मा 0 माइनस गरौँ, 0 भयो भाइ बहिनी, 0मा 0 0 भयो। अब 10मा चाहिँ 5 गएपछि 5 बाँकी भयो। अब एक सापट उता गइसकेपछि यहाँ रह्यो 4, 4मा 2 गएपछि 2 भयो। अब माथिबाट 2 0 22,500 के भयो त भन्दाखेरिमा हाम्रो एसपी भयो, 22,500 हाम्रो एसपी भयो। अब भाइ बहिनी हो के हुन्छ त भन्दाखेरिमा हाम्रो प्रश्नअनुसार, अब हामी प्रश्नअनुसार जाउँ। प्रश्नानुसार जाउँ। प्रश्नले के भनेको छ त भाइ बहिनी भन्दाखेरिमा 13% भ्याट जोड्नुपर्ने छ। त भ्याट सहितको मूल्य सहितको मूल्य पत्ता लगाउनु पर्यो भने भाइ बहिनी हो, फेरि के हुन्छ त भन्दा एसपी प्लस एसपीको भ्याट पर्सेन्ट हुने गर्छ। यो हाम्रो भ्याट प्रतिशत पत्ता लगाउने सूत्र हो, भ्याट सहितको बिक्री मूल्य पत्ता लगाउने सूत्र हो भाइ बहिनी हो। अब हाम्रो के भयो त भन्दा हाम्रो एसपी कति छ त भन्दा हाम्रो 22,500 छ। यसरी रुपियाँ अगाडि लेखौँ भाइ बहिनी हो। अब 22,500, फेरि बिचमा प्लस छ, फेरि 22,500 एसपी भनेको 22,500 छ भाइ बहिनी हो। 22,500 को भन्नाले इन्टु र भ्याट हाम्रो 13% छ, यसरी 13% राखौँ। अब भाइ बहिनीहरू अब यसरी रु राखौँ र अर्को यो 22,500 त 500 भइहाल्यो, प्लस अब फेरि 22,500 अनि त्यसपछि गएर इन्टु 13 का अपन 100 भयो भाइ बहिनी, किनभने यो प्रतिशत चिन्ह हटाउनका लागि 100 हुने गर्छ। यो दुई जिरोले यो दुई जिरो क्यान्सलिङ भइसक्यो। अब हाम्रो के भयो त भाइ बहिनी हो, अब हामी यो 22,500 यहाँनिर रह्यो अनि प्लस अब हाम्रो के भयो त यो 225 भयो। 225 र 13लाई हामी गुणन गरौँ। 200 2 5 25लाई हामी 13ले गुणन गरौँ भाइ बहिनी हो, 13ले गुणन गरौँ। अब 13 पन्जे 65को 5 हातमा लाग्यो 6, 65को 5 हातमा लाग्यो 6, अनि 13 दुना 26, 26 र अब 6 गर्दाखेरिमा 32को 2 हातमा लाग्यो 3। अब हाम्रो 13 दुना 26, 26मा 3 जोड्दाखेरिमा हाम्रो 29 भयो भाइ बहिनी हो। अब कति भयो त 29 भयो। अब हाम्रो कति भयो त 2925 रुपियाँ हाम्रो के भयो त भन्दाखेरिमा यता यो साइडमा यो र यो गुणन गरेर 2925 भयो भाइ बहिनी हो। अब हामीले के गर्ने हो त भन्दा यसमा यो जोड्ने हो। अब जोडौँ हामी कतिमा कति जोड्ने भन्दाखेरिमा फेरि 25,000मा 22,500 भाइ बहिनी हो। यहाँ म यो सबै रफमा गर्न गइरहेको छु। अब यो 22,500मा हामीले जोड्नुपर्ने यहाँ कति छ त भन्दा यो 5 अनि यहाँनिर यहाँ 2 छ, त्यसपछि यहाँनिर 9 छ, त्यसपछि गएर यहाँनिर 2900, यति हामीले के गर्नुपर्ने छ जोड्नुपर्ने छ। यो 5को 5 भइहाल्यो भाइ बहिनी, यो 2को 2 भइगयो। अब 9 10 4 14को 4 हातमा लाग्यो 1, 2 2 4 1 1 5, 3 2 25,000।